ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2080 साल कार्तिक 14 गते मंगलबार, तदनुसार 31 अक्टोबर 2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले पुजारीबाट पूज्य, बेगरबाट प्रिन्स बनिरहेका छौ। त्यसैले तिमी खुसीले रमाउनु छ, कहिल्यै पनि रुनु हुँदैन। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि आफ्नो भाग्यलाई सम्झेर खुसीमा रहनु छ, कहिले पनि रुनु छैन, किनकि अहिले बाबा हामी बच्चाहरूलाई पुजारीबाट पूज्य, बेगरबाट प्रिन्स बनाइरहनु भएको छ। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ, अविनाशी ज्ञान रत्नहरूको वर्षाबाट विश्वलाई धनवान बनाउनको लागि बाबाले तिमीलाई कुन कुरामा आफू समान बनाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जसरी म रूप बसन्त हुँ, त्यसै गरी तिमीलाई पनि रूप बसन्त बनाउँछु। जुन अविनाशी ज्ञान रत्नहरू तिमीलाई मिलेका छन्, तिनलाई धारण गरेर मुखबाट दान गर। यसै महादानबाट विश्व धनवान बन्छ। जसरी तिमी बच्चाहरूले बाबाबाट वर्षा लिइरहेका छौ, त्यसै गरी अरूलाई पनि देऊ। तिम्रो कर्तव्य हो सबैलाई मार्ग बताउनु, सुखदायी बन्नु। यसरी बाबा हामीलाई प्रश्न उत्तरमा आज भन्नुहुन्छ कि जसरी बाबा रूप बसन्त हुनुहुन्छ, त्यसै गरी हामी बच्चाहरूलाई पनि बाबाले रूप बसन्तको टाइटल दिनुहुन्छ। जुन अविनाशी ज्ञान रत्नहरू बाबाबाट हामीले प्राप्त गर्छौँ, त्यसलाई राम्रोसँग आफ्नो जीवनमा धारण गरेर, आत्मामा धारण गर्दै मुखबाट अन्य अरू आत्माहरूलाई पनि यो ज्ञान दान दिनु छ र यसै महादानबाट नै विश्व धनवान बन्ने गर्छ। अनि बाबा भन्नुहुन्छ, जसरी हामी बच्चाहरूले बाबाबाट वर्षा लिइरहेका छौँ, त्यसै गरी अरूलाई पनि दिनु छ। हाम्रो कर्तव्य हो नै सबैलाई मार्ग बताउनु, सुखदायी बाबाको बच्चा बन्नु। गीत छ इंसाफ की डगर पर। ओम शान्ति। यो गीत काङ्ग्रेसहरूलाई पनि मिल्छ र तिमी बच्चाहरूलाई पनि मिल्छ, किनकि उनीहरूले पनि त सहन गरेर अङ्ग्रेजहरूबाट छुटाए। त्यसैले यो गीत उनको खुसीमा छ। उत्सव त मनाइरहन्छन्। जति राम्रो गरे पनि पुरानो दुनियाँ त परिवर्तन भएन नि। दुनियाँ त त्यही पुरानै हो। तिमी बच्चाहरूलाई थाहा छ, श्रीमत अनुसार हामीले यस दुनियाँलाई परिवर्तन गरिरहेका छौँ। त्यसलाई श्रीमत भनिँदैन। श्रीमत हुन्छ नै एक भगवानको। तिमी छौ अहिले बाबाको श्रेष्ठभन्दा श्रेष्ठ श्रीमतमा। उनीहरूले फेरि श्रीकृष्णको नाम राखिदिएका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो हो श्री शिव बाबाको मत। कृष्णलाई बाबा भन्न शोभा दिँदैन। श्री शिव बाबाको मत श्री कृष्ण बाबाको मत त भनिँदैन। तिमीले यस सृष्टिलाई फेरि पवित्र बनाइरहेका छौ। भारतखण्ड नै मुख्य हो, किनकि यो बेहदका बाबाको जन्मस्थान हो। उहाँ सारा दुनियाँका मनुष्य मात्रका बाबा हुनुहुन्छ, अर्थात् सर्वका सद्गति दाता हुनुहुन्छ। उहाँको यो बर्थ प्लेस अर्थात् जन्मस्थान हो। बाबा भन्नुहुन्छ, यसलाई सर्वोत्तम तीर्थ भनिन्छ। यो जस्तो महान तीर्थ अरू कुनै छैन, तर गीतामा नाम परिवर्तन गरिदिएका छन्। यो कुरा स्वयं यहाँ रहनेलाई पनि थाहा छैन। यो भारतवर्ष बेहदका बाबाको बर्थ प्लेस हो। हुन त शिवरात्रि मनाउँछन्, तर शिव को हुनुहुन्छ, उहाँ कहिले आउनुभयो, उहाँको नाम रूप के हो, यो जानेका छैनन्। तिमीले अहिले जानिसकेका छौ। अहिले शिवलिङ्गको चित्रमा सेतो तारा देखाइन्छ, जसले गर्दा मनुष्यहरूले स्पष्ट बुझ्न सक्छन् कि परमात्माको रूप यो हो।
तर पूजा आदि कसरी गर्ने? त्यसैले ठूलो रूप बनाइएको छ। हुनुहुन्छ वास्तवमा तारा। बाबा जोहरी पनि हुनुहुन्छ। बाबालाई थाहा छ एक पत्थर पनि हुन्छ जसलाई स्टार रुबी, स्टार फाइन मणिक, स्टार नीलम आदि भनिन्छ। ती धेरै मूल्यवान हुन्छन्। अखबारमा पनि छापिएको थियो, सबैभन्दा ठुलो स्टार फलानो खजानाबाट चोरी भयो। त्यसैले यो शिवलिङ्ग रातो छ, यसको बीचमा छ सेतो स्टार, स्टार लाइट। यो कुरा बुझाउन धेरै सजिलो छ। स्टार सेतो हुन्छ नि, आत्मा पनि सेतो रूपमै साक्षात्कार हुन्छ। चिज त यही हो नै। बाबा भन्नुहुन्छ चिज त वास्तवमा यही नै हो, केवल स्टार लगाउनु छ, अरू केही लेख्नुपर्ने आवश्यकता हुँदैन। बुझाउन धेरै सजिलो छ, तर यो लेखत त छँदैछ। तपाईँको जन्मसिद्ध अधिकार स्वर्गको राजा है, किनकि स्वर्ग स्थापक पिता हुनुहुन्छ। त्यसैले तारा थप्नुपर्छ। अहिले बाबाले डाइरेक्सन दिइरहनु भएको छ, तुरुन्तै काम गर्नुपर्ने हुन्छ। यस्तो पत्थर पनि हुन्छ जसमा तारा एकदम फर्स्ट क्लास देखिन्छ। बाबा भन्नुहुन्छ यहाँ त्यसको धेरै मूल्य हुन्छ। फेरि सत्ययुगमा त यी चिजहरूको कुनै मूल्य हुँदैन। त्यहाँ यी जोहरत त पत्थरको रूपमा मानिन्छ, महलहरूमा लगाउँछन्। यो दुनियाँ अब परिवर्तन भइरहेको छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले स्वर्गको मालिक बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौँ, पढिरहेका छौँ। जसले जति पढ्नेछ त्यति श्रेष्ठ पद प्राप्त गर्नेछ। पढ्नु अनि फेरि पढाउनु पनि छ, अर्थात् आफू समान बनाउनु छ। त्यसपछि नै श्रेष्ठ पद प्राप्त गर्न सक्नेछौ। बच्चाहरूले सम्झन्छन् हामी ब्राह्मण हौँ, हामीले सच्चा यात्रा सिकाउनु छ, हरेकलाई बाबाको परिचय दिनु छ। कोही पनि मनुष्य मात्रले बाबालाई चिन्दैनन्। दुनियाँमा कोही पनि मनुष्य मात्र आत्माहरूले बिना ज्ञान बाबालाई चिन्दैनन्। बाबा त एउटै हुनुहुन्छ, बाँकी सबैलाई आफ्नो पार्ट मिलेको छ। एक आत्माको पार्ट अर्कोसँग मिल्दैन। आत्मा त अविनाशी छ, त्यसको रूपमा कुनै फरक हुँदैन। शरीरहरूमा मात्रै फरक छ अनि हरेक आत्माको पार्ट फरक छ। आत्माको पार्ट पनि अलग अलग, त्यही कारण शरीर पनि अलग अलग। बाबा भन्नुहुन्छ हरेक आत्मा जो स्टार लाइट हो त्यसमा अविनाशी पार्ट भरिएको छ, पार्ट अविनाशी हुन्छ। यी कुरा पनि तिमीले नै जान्न सक्छौ नम्बरवार पुरुषार्थ अनुसार। जस्तो आत्मा छ, गायन पनि छ, चम्कन छ, भ्रिकुटीको बीचमा अजब सितारा, अजब छ नि, अर्थात् अनौठो छ नि। कति सानो स्टार, त्यसमा 84 जन्मको पार्ट भरिएको छ। यो कुरा जब सुन्नेछन् अनि धेरै धन्यवाद दिन्छन्। वास्तवमा यिनीहरूलाई पढाउने त उहाँ परमात्मा हुनुहुन्छ, तिमीले त सबैलाई पढाउनु छ। क्रिस्चियनहरूले अङ्ग्रेजी जान्दछन्, तिमीले हिन्दीमा बोल। फेरि दोभाषी अर्थात् भाषा अनुवाद गर्नेले अङ्ग्रेजीमा अनुवाद गरेर सुनाउँछ। उनीहरूसँग दोभाषी हुन्छन्। बाबाको परिचय त दिनु नै छ। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि त्यस्तै बन्नु छ। हरेकलाई मार्ग बताउनु छ, अरूलाई पनि सुखी बनाउनु, यो तिमी बच्चाहरूको कर्तव्य हो। तिमी स्वयंले बाबाबाट यति वर्षा लिइरहेका छौ, त्यसैले फेरि अरूलाई पनि दिनुपर्छ। यो हो महादान। बाबा भन्नुहुन्छ आफूले पाएको प्राप्ति अन्य अरू आत्माहरूलाई पनि त्यो ज्ञानको, खुसीको, शान्तिको, शक्तिको प्राप्ति प्रदान गर्नु, यो नै हो महादान। यी एक एक महावाणी लाखौं रुपैयाँका छन्। शास्त्रहरूका वाक्य यदि लाखौं रुपैयाँका हुन्थे भने त यो भारतवर्ष यति कंगाल किन बन्थ्यो? त्यसैले तिमी बच्चाहरूले सम्झाउनु छ, उहाँ परम आत्मा हुनुहुन्छ भनेर पनि बाबाको परिचय दिनु छ। रूप पनि हुनुहुन्छ, बसन्त पनि हुनुहुन्छ, तर अविनाशी ज्ञान रत्नहरूको वर्षा कसरी गर्ने? शरीर अवश्य चाहिन्छ। त्यसैले बाबा आएर तिमी बच्चाहरूलाई अर्थात् तिम्रो आत्मालाई रूप बसन्त बनाउनुहुन्छ। अविनाशी ज्ञान रत्नहरूलाई धारण गर्नु छ। मुखद्वारा फेरि यो दान गर्नुपर्छ, जुन रत्नहरूको कसैले मूल्य गर्न सक्दैन। अमूल्य ज्ञान रत्न बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ भने यो रत्नहरूको दान दिनु छ। बाबा भन्नुहुन्छ त्यस बारेमा पनि एउटा कहानी छ, त्यसैले यो धारणा गर्नुपर्ने हुन्छ। भन्छन् नि हैन, शिव बाबा बम बम भोलेनाथ भरिदेऊ झोली। यो अविनाशी ज्ञान रत्नहरूबाट झोली भर्नु छ। फेरि त्यहाँ त तिम्रा महल हिरा जहरतका बन्छन्। त्यसैले यो हरेकलाई सम्झाउनु छ। जहाँ बाबा निवास गर्नुहुन्छ त्यो हो निर्वाण धाम अथवा मुक्तिधाम। बुद्ध आदिको लागि भन्छन् पार निर्वाण जानुभयो। त्यसैले त्यो सबैको घर भयो नि, त्यो बाबाको पनि घर हो। बाबा आउनुभएको छ यस दुनियाँमा आफ्नो बच्चाहरूलाई फर्काएर आफ्नो घर लैजानको लागि अथवा धन दिइरहनु भएको छ। त्यसैले बाबाको परिचय तिमीले नदिए अरू कसले दिन्छ? बाबा भन्नुहुन्छ म क्रिस्चियन हुँ, फलाना हुँ, यी सबै देहका धर्म हुन्। यो सबै छोडेर अब म पितालाई याद गर, जसको तिमीले भक्ति मार्गमा याद गर्दै आयो। गायन पनि गरिन्छ अन्तमति सोगति, ग्रन्थमा पनि छ नि अन्तकाल जो स्त्री सिमरे। अब कुकुर सुँगुर त बन्न सक्दैनन्, फेरि पनि जन्म त मिल्छ हैन। यहाँ बाबा भन्नुहुन्छ देही अभिमानी बन, मलाई याद गर। अन्तकालसम्म पनि एक बाबाको याद निरन्तर यदि हाम्रो निरन्तर रहनको लागि अभ्यास पक्का बनेको छ भने नै अन्तिममा पनि एक बाबाको याद नै आउँछ। नत्र भने जस्तो जसको जुन सम्बन्धीलाई याद गर्छौँ त्यस्तै हामीले फेरि पनि जन्म प्राप्त हुन्छ। बाँकी कुनै जन्तु जनावर आदि त बन्नु छैन, फेरि पनि जन्म त मिल्छ नै। त्यसैले बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ कि आफूलाई आत्मा देही सम्झेर एक बाबालाई याद गर्नु छ। तिमीले आफ्नो बाबालाई र घरलाई भुलेका छौ, अब नाटक पुरा हुन्छ, फेरि दोहोरिनु छ। इस्लामी, बौद्धी, क्रिस्चियन सबैले आफ्नो पार्ट रिपिट गर्दै आएका छन्। यो पार्ट अनेक पटक रिपिट हुँदै आएको छ। यसको कुनै आदि अन्त्य छैन। ड्रामाको आदि अन्त्य त हुन्छ, बारम्बार स्वतः रिपिट भइरहन्छ। यी कुरा जसले बुझेका छन् उनले अरूलाई आएर बाबालाई चिन्नुहोस् भनी सम्झाउनुपर्छ। बाबालाई नजान्नाले मनुष्यहरू अनाथ बनेका छन्। अहिले मानौ पोपले भन्छन् लडाइँ नगर, तैपनि कसले कहाँ मान्छन् र? तैपनि कसैले मान्नेवाला त कहाँ छन् र? बाबा भन्नुहुन्छ क्रिस्चियनहरूको प्रमुख हुन् पोप, सबैका गुरु हुन्। गुरुको मतमा किन चल्दैनन्? यो कसैले पनि मान्नेवाला छैनन्। बाबा आएर मत दिनुहुन्छ, त्यसैले सबैलाई सम्झाउनुहुन्छ। बाबा नै यस धरामा आउनुहुन्छ आत्मालाई श्रीमत दिनको लागि। बिस्तारै बिस्तारै सबै धर्मावलम्बीहरूले बुझ्नेछन्। पहिला तिमी केवल सिन्धीहरू मात्रै थियो, अहिले सबै आउन थालेका छन्। क्रिस्चियनहरूलाई पनि बाबाको परिचय दिनुपर्छ, जसबाट उनीहरू पनि बाबासँग वर्षा लिने हकदार बन्न सक्छन्। यसमा थाक्नु हुँदैन। यो प्रदर्शनी त धेरै जोडले चल्नेछ। सेवाधारी बच्चाहरूमाथि नै सेवाको ठूलो जिम्मेवारी छ। उनीहरू नै दिलमा चढ्छन् र फेरि तख्तमा सवारी हुन्छन्। महादानी बन्नु छ अनि फेरि याद गर्नु छ बाबालाई।
उनीहरूले बीमा गर्छन् अर्को जन्मको लागि। ईश्वर अर्थ वा कृष्ण अर्थ दान गर्छन्। वास्तवमा कृष्ण त हुन् नै धनवान। उनको वैभव त दान लिएको हो। बाबाबाट वर्षा लिएका हुन्। बाबा भन्नुहुन्छ स्वर्गको राजकुमार बनेका हुन्, त्यसैले स्वर्ग स्थापना गर्नेवालासँग वर्षा लिए नि। तर कसरी लिए? रचयिता बाबाबाट नै श्रीकृष्ण राजकुमारले पनि बेहदको स्वर्गको वर्षा प्राप्त गरेका हुन्, तर कसरी लिए यो कसैको बुद्धिमा पनि बस्दैन। बाबाले नै कृष्णलाई पनि वर्षा दिनुभयो। वर्षालाई नै दान पनि भनिन्छ। कन्यादान गर्छन् नि। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान गर्न आएको छु, यसको लागि प्रबन्ध गर्नुपर्छ। ठिकै छ, खर्च होस्, कुनै हर्जा छैन। यहाँ बच्चाहरूले साक्षात्कार त गरेका छन्। इब्राहिम, बुद्ध, क्राइस्ट आदि सबै धर्म प्रमुखहरू अन्त्यमा आउँछन्, अवश्य सुन्नेछन्, तब त पद प्राप्त गर्नेछन् नि। अन्त्यमा आएर हरेकले सुन्नेछन्, तब त उनीहरूको धर्ममा पनि आफआफ्नो उच्च पद प्राप्त गर्नेछन्। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ। क्रिस्चियनको भारतसँग धेरै कनेक्सन छ। राज्य पनि लिए, फेरि रिटर्न पनि गरिरहेका छन्। उनीहरूले त भारतलाई धेरै सम्हाल गर्नुपर्छ। बाबा भन्नुहुन्छ यदि भारतमाथि कसैले चढाइ गरेमा सबै पैसा खत्तम हुन्छ। उनले पैसा त धेरै दिएका छन्, सारा रकम नै खलास हुन्छ। त्यसैले हर तहबाट कोसिस गर्नेछन्, हरेक तरिकाले त्यसैले कोसिस गरिरहेका छन्। यिनीहरूलाई मद्दत त अवश्य चाहिन्छ, तर तिनीहरूलाई त्यसको रिटर्न पनि चाहिन्छ। उहाँले त सम्हाल गर्नु नै छ। बाबा जान्नुहुन्छ भारत गरिब छ, त्यसैले त्यहाँबाट पनि मद्दत गराउँछन् अनि स्वयं पनि आएर मद्दत दिइरहेका छन्। अहिले उनले मद्दत दिन्छन् अनि भविष्यको लागि फेरि बाबाले मद्दत दिनुहुन्छ। त्यसैले एउटा धेरै राम्रो मण्डप बनाएर त्यहाँ सबै क्रिस्चियनहरूलाई निमन्त्रण दिनु छ। कति राम्रा राम्रा चित्र छन्, यसमा सारा ज्ञान छ। दिन प्रतिदिन बुद्धिको ताला खुल्दै जान्छ। तिमीलाई थाहा छ सानो आत्मामा कति धेरै पाठ भरिएको छ। वैज्ञानिकले पनि यस कुरामा धेरै अचम्म मान्नेछन्। उनीहरूले पनि बुझ्छन् हामीलाई कसैले प्रेरणा दिइरहेको छ। विनाश त अवश्य हुनु छ, यो ड्रामामा निश्चित छ। जुन विनाशको तयारी अहिले भइसकेको छ, भइरहेको छ, त्यस क्रममा यसबाट सिद्ध हुन्छ। र बाबा पनि हामीलाई भन्नुहुन्छ कि अवश्य विनाश त हुनु नै छ, यो त ड्रामामा पक्का निश्चित छ, शङ्करको कुनै कुरा होइन। यो नाम त निमित्त मात्र राखिएको हो, प्राकृतिक प्रकोप पनि हुनु छ। यो कुरा सुनेर ती ठूला व्यक्तिहरू खुसी हुन्छन्, तिमीलाई धेरै धन्यवाद दिन्छन्। धेरै विदेशीहरू आउँछन्, कोही घरमा आए भने त दान अवश्य दिनु छ। हाम्रो लागि त यस समयमा सबै अनाथ कंगाल छन्। चाहे बाहिरबाट हेर्दा जतिसुकै धनवान ठुलो ठुलो पदको भए तापनि अहिले त सबै कंगाल छन्, अनाथ छन्। बाबा भन्नुहुन्छ यो कुरा सुनेर ती ठुला व्यक्तिहरू खुसी हुन्छन्। सारा दुनियाँ अनाथ छन्, किनकि मातपिताको नै परिचय छैन। तिमी विश्वको मालिक बन्छौ, त्यसैले बच्चाहरूलाई सेवाको नशा हुनुपर्छ। सबै आत्माहरूलाई लिएर जान बाबा आउनुभएको छ, आएर बुझ्नुहोस् भनी टेलिग्राम तार पनि पठाउँछन्। आत्मा खुसी हुन्छ, साँच्चै नै अब नाटक पुरा भयो, अब बाबा आउनुभएको छ लैजानको लागि, फेरि हामी सुखधाममा आउनेछौँ। आधाकल्प पुजारी बनेर बाबालाई याद गरियो, अब फेरि पूज्य बन्नु छ, त्यसैले खुसीमा रमाउनु छ। खुसी भएनन् भने त रोइरहन्छन्। जो रुन्छन् उनले गुमाउँछन्। जो यस्तो सुख दिने बाबाको यादमा प्रेमको आँसु आयो भने त्यो मालाको दाना हुन्छ। तिमी बाबाको श्रीमतबाट श्रेष्ठ बन्छौ। एक बाबाको श्रीमतले नै हामी आत्मालाई श्रेष्ठ बनाउने कार्य गर्छ। यी बाबाले पनि भन्छन् कदम कदममा शिव बाबाको मद्दतमा चल्नु छ, शिव बाबाको मतमा चल्नु छ। स्वयं ब्रह्मा बाबा पनि भन्नुहुन्छ कि कदम कदम एक शिव बाबाको मतमा चल्नु छ, श्रीमत नै श्रेष्ठ हो। यो धेरै ठुलो पढाइ हो। मनुष्यहरू तीर्थहरूमा जान्छन्, धेरै कठिनाई सामुन्ने आउँछन्। पहिला त पैदल जान्थे, अहिले सरकारले सहज बनाइदिएको छ। त्यसैले बाबा सम्झाउनुहुन्छ कदम कदममा श्रीमतमा चल्नु छ। सावधानीसँग चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचूर। सावधानीको साथ एक बाबाको श्रीमतको हात पक्रेर हामी यात्रामा अगाडि बढ्दै जान्छौँ। उच्च हाम्रो गन्तव्य रहेको छ भने सम्हालेर चल्नु छ। यदि गिरिहाल्यो भने हुन्छ चकनाचुर। कदम कदममा राय लिनु छ, चिठी लेख्ने गर शिव बाबा मार्फत ब्रह्मा अथवा ब्रह्मा कुमारी। त्यसो भयो भने शिव बाबाको याद आउँछ। तर धेरै बच्चाहरूले लेख्न भुल्छन्। एक दिन सबैको बुद्धिको ताला अवश्य खुल्नु नै छ। बच्चाहरूलाई सेवाको धेरै शोक हुनुपर्छ, धेरै सेवा गर्नु छ। यो पनि ड्रामामा निश्चित छ। खर्च आफै आउँछ, अनायास नै सबै थोक हुँदै जान्छ। बाबा भन्नुहुन्छ तिमीलाई 3 पाइला जमिन मिल्न पनि मुस्किल छ, तैपनि तिमीले कल्प पहिला विश्वलाई स्वर्ग बनाएकै हो। बाबा हामीलाई याद दिलाउनुहुन्छ कि अहिले त 3 पाइला पृथ्वी लिन पनि तिमीलाई कति मुस्किल छ, कति मेहनत गर्नुपर्छ, तैपनि आखिरमा बच्चाहरूले नै कल्प पहिला विश्वलाई स्वर्ग बनाएको नै हो। सम्झाउन त धेरै सम्झाए, धारणा पनि हुनुपर्छ। धेरै गरिष्ठ चिज खाएमा पच्दैन। प्रदर्शनीमा आउन त धेरै आउँछन्, तर एकजनालाई पनि निश्चय हुँदैन। यिनीहरूलाई पढाउने अथवा राजयोग सिकाउने बाबा हुनुहुन्छ। सबैभन्दा पहिले यो निश्चय गराउनु छ। तिमीले सम्झाउन सक्छौ, यी हुन् प्रजापिता ब्रह्मकुमार कुमारीहरू। रचयिता त एउटा परमपिता परमात्मा हुनुहुन्छ। बाबाबाट नै वर्षा मिल्नु छ। जबसम्म बाबाको बच्चा बन्दैनन् तबसम्म वर्षा मिल्न सक्दैन। बाबाको बच्चा नबनिकन ब्रह्माद्वारा ज्ञान जुन प्राप्त भएको छ, शुद्ध ज्ञान जबसम्म प्राप्त हुँदैन तबसम्म बाबा भन्नुहुन्छ बच्चालाई वर्षा मिल्न सक्दैन। अर्थात् बाबाको बच्चा पनि बन्दैन भने साथसाथै वर्षाको हकदार पनि बन्दैन। भक्तहरूलाई फल दिनेवाला हुनुहुन्छ बाबा। यति सबै ब्रह्मकुमार कुमारीहरू छन्। प्रजापिता ब्रह्मालाई पनि रचयिता भन्छन्। यति बेला रचना हुन्छ नयाँ दुनियाँको। भगवान उवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। अच्छा, मीठे मीठे लक्की सिताराहरूप्रति ज्ञान सूर्य ज्ञान चन्द्रमाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार बाबा हामीलाई आज 1 नम्बरमा भन्नुहुन्छ, बाबाको दिल तख्तमा बस्नको लागि सेवाको जिम्मेवारी लिनु छ। महादानी अवश्य बन्नु छ। ज्ञान दान गर्नमा केही खर्च भए पनि कुनै हर्जा छैन। बाबा भन्नुहुन्छ कि बाबाको यदि दिल तख्तमा बस्नु छ भने बाबाको पहिला सेवाको जिम्मेवारी अवश्य लिनु छ। महादानी अवश्य बन्नु छ। ज्ञानदान गर्नमा कहिले पनि कुनै खर्च छैन, त्यसमा कुनै हर्जा छैन। मात्रै दिलदेखि नै एक बाबाको यादमा रहेर सेवाको सोख राख्नु छ। बाबा भन्नुहुन्छ धारणा 2 मा यो उच्च चढाइ हो, त्यसैले धेरै सावधानीसँग चल्नु छ, कदम कदममा श्रीमत लिइराख्नु छ।
यो धेरै उच्च चढाइ, हाम्रो उच्च गन्तव्य बाबाले देखाउनु भएको छ। बच्चाहरूलाई उच्चभन्दा उच्च लक्ष्य दिनुभएको छ भने धेरै सावधानी साथ अगाडि बढ्नु छ त्यो लक्ष्य प्राप्तिको यात्रामा भने बाबा भन्छ कदम कदममा श्रीमत लिइरहनु छ। वरदान बाबा हामीलाई दिनुहुन्छ, लगनको अग्निमा सबै चिन्ताहरूलाई समाप्त गर्ने निश्चय बुद्धि निश्चिन्त भव। लगनको अग्निमा सबै चिन्ताहरूलाई समाप्त गर्ने निश्चय बुद्धि निश्चिन्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जो बच्चा निश्चय बुद्धि छ ऊ सबै कुरामा निश्चिन्त रहन्छ। चिन्ता जति सबै समाप्त हुन्छ। बाबाले चिन्ताको चिताबाट उठाएर तिल तख्तमा बसाउनुहुन्छ। बाबासँग लगन लाग्यो र लगनको आधारमा लगनको अग्निमा सबै चिन्ता समाप्त भयो, मानौ छँदै थिएन। न तनको चिन्ता, न मनमा कुनै व्यर्थ चिन्ता, न त धनको। के हुनेछ? ज्ञानको शक्तिले सबै जानिसक्यो, त्यसैले सबै चिन्ताहरूबाट पनि पर निश्चिन्त जीवन बन्न पुग्छ। बाबाले दिनुभएको जुन उच्चभन्दा उच्च दिल तख्तमा बाबाले हामी बच्चाहरूलाई बसाउनु भएको छ, सबै चिन्ताको चिताबाट उठाएर भने बाबा भन्नुहुन्छ सधैँ बाबासँग यादको लगन लागिरहनु छ। लगनको आधारमा, लगनको अग्निमा नै सबै चिन्ताहरू समाप्त हुनेछन्, मानौ त्यो थिँदै थिएन। बाबा भन्नुहुन्छ कुनै कुराको चिन्ता हुने छैन, मात्रै के हुनेछ त भन्दा ज्ञानको शक्तिले सबै जानिसक्यो। यो विशेष बाबाले हामी बच्चाहरूलाई वरदान दिनुहुन्छ आज कि निश्चिन्त रहनको लागि निश्चय बुद्धि निश्चिन्त आत्माको वरदान। स्लोगनमा यस्तो अचल अडोल बना जसले गर्दा कुनै पनि प्रकारको समस्याले बुद्धिरूपी पाउलाई हल्लाउन नसकोस्। यस्तो अचल अडोल बन्नु छ जसले गर्दा कुनै पनि प्रकारको समस्या रूपी पाउन्छ, कुनै पनि प्रकारको समस्याले बुद्धिरूपी पाउलाई कहिले पनि हल्लाउन नसकोस्। अच्छा, ओम शान्ति।